यो नाटकबाज हुँदैन। गोर्खा जातिलाई नेतृत्व गर्नु छ भने लिडरहरूकोमा फलम हुनुपर्छ, फलम हुनुपर्छ, भाग्नु हुँदैन। तास खेलेको जस्तो होइन यो, तास खेलेको होइन यो, म्यारेज खेलेको होइन, फ्ल्यास खेलेको होइन। सक्दैन भने, फलम छैन भने छोडिदिनु, हामी गर्छौँ, हामी गर्छौँ। बङ्गालबाट छुट्टिने सम्झौता चाहिँ होस्।
कहीँ न कहीँ मध्यस्थकर्ताको जुन एउटा मुद्दाको निम्ति जुन हाम्रो एउटा दीर्घकालीन माग छ है, जुन केन्द्र सरकारले एउटा जुन मध्यस्थकर्ताको एउटा नियुक्ति भनिँदैछ, कहीँ न कहीँ तपाईँ यसमाथि पनि अविश्वास भएको झल्किन्छ।
होइन नि, हामी इन्टरलक्युटर एउटा अवसर हो, अवसर हो। हामीले welcome गरेको छ, एकदमै हृदयबाट welcome गरेको छ। उहाँ कहिले आउनुहुन्छ माथि, हामी भेट्छौँ। अनि हाम्रो स्पष्ट अडान छ कि बङ्गालबाट छुट्टिने कुरा हो अनि हाम्रो माग यो हो भनेर चाहिँ हामी प्लेस गर्छौँ। अनि मेरो आह्वान थियो आज जति गोर्खाल्यान्ड छुट्टै राज्य हुने समूहहरू छ, हामी एकै टाइममा हामी मिलेर एकै दिनमा हामीले त ठ्यामटिम गर्नु सक्छ। अनि जसलाई व्यवस्था बिटिआर इत्यादि चाहिन्छ उहाँहरूले सम्झाउनु टाइम लाग्छ होला, उहाँहरू अर्को दिन गयो भने जान्छ होला, टाइम लाग्छ होला। हाम्रो त बङ्गालबाट छुट्टिने भन्ने एकै घन्टामा हाम्रो त इन्टरलक्युटरसँग हाम्रो काम तुलिहाल्छ।
भनेपछि आइजिएस पार्टीको मध्यस्थकर्तासँग एउटा एकल भेटघाटको कार्यक्रम सायद तपाईँ सोच्नु भएको छ भविष्यमा।
होइन, उहाँ जे मैले सुनेको, दिल्लीबाट सुनेको, उहाँले सबै स्टेक होल्डर्सलाई लिएर काम गर्नुहुन्छ। अनि उहाँले सोच विचारमा हामीलाई पनि एउटा स्टेक होल्डर भनेर ठान्नुहुन्छ भने हामीलाई भेट्छ होला है। अनि भेटेर हामीले स्पष्ट राख्ने, तर हामी उहाँसँग हृदयबाट हामी एकदमै उहाँलाई welcome गर्छौँ। तर टाइम वेस्ट भयो नि त, 40 वर्ष गयो भाइ, 40 वर्ष व्यवस्था, प्याकेज, फाइनेन्सियल प्याकेज, लास्टमा त्यो फाइनेन्सियल प्याकेजको हिसाब पनि नदिनु सक्ने, त्यो जे व्यवस्था आएको त्यसलाई बलियो बनाएर अगाडि लाने होइन, तर बल्ले बल्लेपट्टि जाने, अनि पछि हिसाब माग्दाखेरि आधीको हिसाब नदिनु सक्ने, फेरि अर्को आन्दोलन लाग्ने, अन्त फाइलहरू जल्ने, अनि त्यसमा फेरि हामी सौभाग्य हुनु भाइ। त्यो जिटिए जे छ सरकारले चलाओस्, जोसुकैले चलाओस् न, तर अब चाहिँ के सम्झौता भयो भने चाहिँ बङ्गालबाट छुट्टिने सम्झौता चाहिँ होस्। यस्तो समय समयमा इलेक्सनको अगाडि इत्यादिमा यस्तो व्यवस्थाहरूमा चाहिँ हामी शहीदको रगत अनि उहाँको सपना चाहिँ हामी चाहिँ त्यसमा भाग लिँदैनौँ भनेको मात्रै हो।